धरानमा पैसाले पुगेन नि, त्यसले गर्दा म त यो देशको प्रधानमन्त्री पो बन्नु पर्यो भन्दैछु। बनाउने हो तपाईँहरूले? हो, तपाईँहरूले मलाई प्रधानमन्त्री बनाउनुहुन्छ भने म काम गर्छु। होइन, तपाईँहरूले नै बनाउने हो, म एक्लैले त रहर गरेर हुँदैन। एक भोट हालेर बन्ने भए त म मेयरै बन्नु सक्दिनँ थिएँ, होइन? त्यसले गर्दाखेरि म चाहिँ सिधा सादा बोल है, त्यस्तो चिल्लो चाप्लो बोल्न पनि मन पर्दैन, जे छ त्यो बोल्ने हो, होइन? र देशमा थुप्रै समस्याहरू छन्। के गरिँदो रहेछ भन्दाखेरि चाहिँ 1 करोडको काम गर्दाखेरि चाहिँ 50 लाख चाहिँ गोजीमा लुकाएर 50 लाख मात्रै लाउँदो रहेछ क्या। अलि हाँसौँ न, अलि हाँसौँ। त्यो खालको चलनको अन्त्य गर्ने कि नगर्ने? गर्नु पर्यो, होइन? हो, त्यो खालको चलनको, त्यो खालको भ्रष्टाचार गर्ने चलनको अन्त्य गर्ने कि नगर्ने भनेको क्या? गर्नुपर्छ। यदि त्यस्तो हो भने मलाई माथि पुऱ्याइदिनु, म चाबी लगाइदिन्छु है। पहिला धरानमा पनि त्यस्तो हुन्थ्यो अरे भन्थ्यो, होइन? तर म आएदेखि चाहिँ भएको छैन जस्तो लाग्छ। कि भएको छ भने खबर गर्नु, म तपाईँको चाहिँ नि कारवाही गरिहाल्छु है। राम्रो बुझौँ है दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले मलाई काम गर्ने मौका दिनुभयो। सुन्नुहोस् है, थोरै मात्रै बोल्छु म, गइहाल्छु, किनभने अहिले भात खानुपर्छ थुप्रो, होइन? गजङ गजङ बोलेर त हुँदैन, यो भाषणले देश बन्ने भए त होइन, कति बोलिन्थ्यो भन्थ्यो यहाँ। तपाईँहरूले मलाई काम गर्ने मौका दिनुभयो, छातीमा हात राखेर भन्छु, मैले इमान्दार काम गरेँ जस्तो लाग्छ। हो,
सही हो, सही हो यो।
राम्रो काम गरेँ गरिनँ, होइन? तपाईँहरूले भने जति बाटो बनाइदिएँ कि दिइनँ, तपाईँले भने जति तपाईँको चाहिँ विकास गरेँ कि गरिनँ एउटा ठाउँमा छ। तर यो माटोलाई छोएर कसम खान्छु है, झुट बोल्ने मान्छे होइन, मैले 1 रुपियाँ पनि भ्रष्टाचार गरेको छैन, 1 रुपियाँ पनि घुस खाएको छैन, 1 रुपियाँ पनि कमिसन चाहिँ खाएको छैन है। मैले त्यति इज्जत मैले तपाईँहरूको राखिदिएँ है, मैले त्यति इज्जत तपाईँहरूको राखिदिएँ, किनभने तपाईँहरूले मलाई त्यत्रो अनमोल भोट दिएर, होइन, अमूल्य भोट दिएर मलाई पठाउनु हुने, अनि मैले फेरि भ्रष्टाचार गरेर तपाईँको चाहिँ नि, होइन, अस्ति जेन्जीको आन्दोलनमा मेरो घरमा तोडफोड भएन नि, भयो।
उदाहरण त्यही हो।
मैले भ्रष्टाचार गरिनँ भनेर थाहा पाएर होला कि भन्छु क्या, होइन? नत्र भने ल्याङफ्याङको जिन्दगी छ नि त अहिले, छैन? मेयरहरूको तपाईँको चाहिँ नि उसको है घरै छैन, बिचरा भाडामा बसिरहेछ। हुन त त्यो पनि मेरो दाइको घर हो, मेरो चाहिँ होइन है, मेरो दाइको घरमा यसो टाउको लुकाएर बसेको छु। यति शुद्ध मान्छे हो म है। र मैले तपाईँहरूको इज्जत राखेँ जस्तो पनि लाग्छ। धरानलाई अहिले संसारभरिबाट चिन्छ नि, चिन्दैन? हर्क साम्पाङ भन्ने मान्छेसँग फोटो खिचेर जाउँ न भनेर इटरीबाट उता, होइन, तपाईँको पश्चिम जाँदै गरेको मान्छे पनि गाडी घुमाएर यहाँ माथि आउँछ क्या। त्यो भनेको राम्रो बुझौँ है, त्यो भनेको मैले तपाईँहरूको इज्जत राखेको हो, होइन? ए यस्ता यो तपाईँको यो भ्रष्टाचारीलाई के भेट्नु त भनेको छैन नि, छ त छैन। आज सिक्किमको मान्छे फुलको माला लिएर आउँछ, होइन, हर्क साम्पाङलाई लगाइदिनको लागि सिक्किमबाट फुलको माला लिएर आउँछ है। अनि दिनभरि आज फेरि म अलि रुखो रुखो पनि छु, होइन, ए भेट्दिनँ पनि भनिहाल्छु क्या, एक दिन यहाँ बसोस् न भनेर हो, होइन? एक दिन यहाँ बस्यो भने त होटल चल्छ नि त, धरानको चल्छ नि, त्यो त मेरो पोलिसी हो। फेरि कुरा बुझ्नुभयो नि, दिमाग लाउनुपर्छ क्या, हेर्दाखेरि पो यसो लाटा जस्तो देखिन्छ, म त दिमागवाला मान्छे हो, होइन? भन्नुको मतलब त्यो मैले फेरि अलिकति हाँसौँ भनेर गरेको, यो त मिडियाले फेरि अर्को नछाप्नु होला, ए त्यसरी पो दुःख दिँदो रहेछ भनेर फेरि भेट्न नजानु पऱ्यो नभन्नु होला, होइन? कहिले काहीँ त्यस्तो हुन्छ। मैले भन्न खोजेको चाहिँ सुन्नु है राम्रोसँग, धरानबाट बाहिरबाट आउने मान्छेले मलाई लगाइदिने हरेक फुलको मालामा तपाईँको पनि उत्तिकै हक छ। मलाई लगाएको फुलको माला त्यो तपाईँको गलामा लगाइदिएको फुलको माला हो, किनभने म नगर प्रमुख हो नि त तपाईँको, होइन? धरानलाई इज्जत गरेको भनेको तपाईँलाई गरेको इज्जत हो त्यो, होइन? मलाई गर्ने इज्जत, मलाई गर्ने सम्मान, त्यो सबै तपाईँहरूलाई गरेको सम्मान, तपाईँहरूले गरेको इज्जत हो। त्यो अर्थमा मैले भन्नुपर्दाखेरि मैले नराम्रो काम गरे जस्तो लाग्दैन, हो? हो। अब तपाईँहरूको सेवा मजाले गरौँ भनेर मैले चुनाव जिते, काम पनि गरिराखेको छु, सकेको गरेको छु होइन, नसकेको पनि कोसिस गरेको छु। बजेट सानो छ, श्रमबाट हामीले थुप्रै काम गर्नु परेको छ। तपाईँहरूले मलाई सघाउनु भएको थुप्रोचोटि, हाम्रो उद्धवजी लगायत सबैजना दिदीबहिनी दाजुभाइ जसले हामीले सघाउनु भएको छ, धन्यवाद दिन चाहन्छु। राम्रो बुझौँ है, अब हामीले राम्रो बुझौँ है। अब हामीले एउटा कुरा के बुझ्नुपर्छ भने यो देशमा हामीले झगडा मात्रै गरिरह्यौँ क्या, होइन? पार्टी मिल्दैन भनेर झगडा गऱ्यौँ, जाति मिल्दैन भनेर झगडा गऱ्यौँ, नाक हेरेर झगडा गऱ्यौँ हामीले। यसको नाक त चुच्चे रहेछ, मेरो चाहिँ थेप्चो छ, मेरो त थेप्चो चाहिँ त्यसको थेप्चे रहेछ, चुच्चे हो है भनेर हामीले झगडा गऱ्यौँ होइन। विभिन्न तरिकाले हामीले झगडा गऱ्यौँ। तपाईँ हामीले झगडा गर्दै बसेको कारणले देश चाहिँ उँभो लागेन भन्ने मेरो चाहिँ निष्कर्ष हो। त्यसो भएको कारणले अब हामी सबै मिलेर काम गर्नुपर्छ भन्ने श्रम संस्कृति जुन हामीले श्रमदानबाट विभिन्न गरेर कमाएका छौँ, त्यसलाई नै एउटा दल बनाएको छौँ। त्यसमा तपाईँहरूलाई पनि म स्वागत गर्न चाहन्छु है। राम्रो बुझौँ है। अब म जस्तो तपाईँको चाहिँ नि क्लियर मान्छे होइन, जो चाहिँ साल्पा सिलिचुङमा गएर एक पैसा भ्रष्टाचार गरेको दिन त्यही मेरो मरण होस् भन्छ, जो पाथीभरामा गएर फेरि त्यही कसम दोहोऱ्याउँछ, स्वयम्भू र पशुपतिनाथको कसम खाएर भन्छ एक पैसा मेरो मुखमा परेको दिन त्यही मेरो मरण होस् भन्ने खालको मान्छे देशको प्रधानमन्त्री भयो भने देशमा भ्रष्टाचार होला? एउटा एयरपोर्ट बनाउँदाखेरि 8 अर्ब, 8 अर्ब भनेको कति हो भन्दाखेरि सुन्नु है, 1 लाखमा 100वटा हजार हुन्छ, 1 करोडमा 100वटा लाख हुन्छ, 1 अर्बमा 100वटा करोड हुन्छ। 8 अर्ब पैसा भनेको चाहिँ 800 करोड पैसा हो। 800 करोड पैसा भनेको त यहाँ देखेकै छैनौँ त। बिचल्दै गयो भने बुद्ध चोक पुगेर म त रेलवे पुगिसक्छौँ, हजार हजारको नोटमा कुल्चेको छ, कुल्चेको छ है। त्यत्रो धेरै पैसा घोटाला गर्ने मान्छेलाई 5 लाख धरौटीमा छोडिदियो नि, छोड्दैन। म त्यहाँ पुगेँ भने म के गर्छु होला बुझ्नु न। कसम यो माटोको तुरुङ लगाउँछु म। कुरा बुझ्नुभयो? यो देश नबनेको भनेको भ्रष्टाचारले गर्दा नबनेको है। यो खालको मान्छेलाई तपाईँहरूले पुर्याउने कि नपुर्याउने विचार गर्नु होला। नपुर्याउने, पुर्याउनु भएन भने त मैले अब रहर गरेर मात्रै के पुग्थेन म होइन। हिजो चुनावमा पनि त एक्लै कराइ हिँड्थेँ, तपाईँहरूले भोट नदिएको भए म कराउँदै नै बसिरहेको हुन्थेँ। तपाईँहरूले मलाई साथ दिनुपर्छ, हामी गर्छौँ काम। र त्यसका लागि अब हामी आएको छौँ। यो अबिर मलाई भन्दा तपाईँहरूले लाउनु पर्ने हो खासमा चाहिँ, त्यो भन्न चाहन्छु। र थुप्रै कुराहरू छ मैले मनमा राखेको कुरा सबै कुरा भन्दिनँ पनि। र सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब धरानले एउटा सांसद मात्रै होइन, यो देशको प्रधानमन्त्री पाउँदैछ। ताली बजाउनुहोस् है, ताली बजाउनुहोस्। हामीलाई खालि हेप्ने होइन, स्याल कुट्ने बनाइदिन्छु धरानलाई भन्ने मान्छेहरूलाई हामीले पाठ सिकाउने कि नसिकाउने? अलि हाँसौँ न, हाँस्नुपर्छ के है। यो देशको प्रधानमन्त्री जन्माउँदैछ धरानले, त्यो प्रधानमन्त्रीको जन्मदाता हो तपाईँहरू, बुझ्नुभयो नि? तपाईँहरू भ्रममा नपर्नु होला होइन। भ्रममा अरू कसैले भ्रममा पार्छ भने भ्रममा नपर्नु, उनीहरूले गर्दैन उनीहरूले। यति भन्न चाहन्छु। सबैजनालाई हार्दिक स्वागत छ। र अहिले भर्खर तपाईँले दिनुभएको नाम होइन, पछाडि नम्बर पनि दिनुहोला, सिग्नेचर पनि गरिदिनु होला। अब म तपाईँहरूलाई टिका अलिअलि लगाइदिन्छु अनि बिदा लिन्छु ल, हुन्छ? तपाईँहरूले लगाउनु पर्ने टिका सबै मेरो निधारमा त्यो छ। र जय धरान भनौँ, जय धरान भनौँ न, जय माटो भनौँ न, जय देश भनौँ न। यो बाटो मैले देखेँ, यो बाटो मैले देखेँ, बाटोमा वाटर ब्रान्डिङ गरेर तपाईँको चाहिँ सानो मात्रै लगाएको छ, यो पिच भएको छैन है। त्यसलाई बिक्रीहरूलाई भन्नु होला, पिच भएको छैन है। ल थुप्रै कुराहरू छ। पानी आउँदैछ हो, पानी आएन भने हकार्नु है मलाई बेसरी। ल धन्यवाद छ, नमस्कार, जय होस्।
यसरी चाहिँ धरान 15 त्रिवेणी चोकमा चाहिँ यसरी चाहिँ स्थानीयवासीहरूलाई चाहिँ अबिर लगाइदिने काम गर्दै हुनुहुन्छ। यो चाहिँ विशेष गरी आज चाहिँ श्रम संस्कृति महाअभियान अन्तर्गत कार्य समिति गठन गर्ने, विस्तार गर्ने अभियानमा चाहिँ यसरी मेयर साहबले चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ।
दिदी दाजु कता हुनुहुन्छ? युएसबी ल्याइदिनु होला यहाँ।
यसरी सातसँगले
दिदी दाजु
ल यसरी चाहिँ हाम्रो मेयर साहबबाट मजाले चाहिँ यहाँ स्थानीय त्रिवेणीवासी, धरान 15 त्रिवेणीवासी स्थानीयवासीहरूलाई चाहिँ ओहो ल है सरी है टिका लगाइदिँदै हुनुहुन्छ है त। ल ल है यतिको चाहिँ हुनु पऱ्यो है डटपट।
अरू दाजु कता हुनुहुन्छ?
ल आज